हाम्रा निधि, हाम्रा गौरव, हाम्रा साहित्य जगतका वरिष्ठ कवि, गीतकार, सफल उद्घोषक श्रद्धेय गुरुवर डाक्टर जस योन्जन प्यासीज्यूलाई ससम्मान म मञ्चमा निम्त्याउँदछु। दर्शकवृन्द, जोरदार तालीद्वारा मञ्चमा आसीन साथै आज सम्मानित हुन गइरहेको व्यक्तित्व डाक्टर जस योन्जन प्यासीज्यूलाई हामी तालीद्वारा स्वागत जनाऔँ। टोपी पहिराउनेछौँ र वरिष्ठ सङ्गीतकार कर्म योन्जनज्यूलाई आफ्नो बाहुलीबाट हाम्रा डाक्टर जस योन्जन प्यासीज्यूलाई टोपी पहिराएर उहाँकोलाई सम्मान गरिदिन हुन हार्दिक अनुरोध टक्र्याउँदछु। दर्शकवृन्द, ताली साह्रै कमजोर भयो। कर्म सरलाई धेरै धेरै धन्यवाद। अनि सरलाई सम्मान जनाउँदै पूर्व अध्यक्ष जीटीए श्रीमान अनित थापाको बाहुलीबाट अब हामी दोसल्ला सरलाई अर्पण गर्नेछौँ। र दर्शकवृन्द, श्रीमान अनित थापाको बाहुलीबाट दोसल्ला ओढाएर हाम्रा जस योन्जन सरलाई हामीले सम्मान जनाउँदैछौँ। यही क्रममा स्मृति चिन्ह प्रदान गरिदिन हुन म श्रीमान विनोद स्याङ्देनज्यूलाई हार्दिक अनुरोध टक्र्याउँदछु।
सङ्गीत त हिजोआज हल्का फुल्का पनि भएको छ। यो मेकानिस्टिक वेले, यो औजारहरूले, टेक्नोलोजीले पनि हुन त यो कहाँसम्म। तर आज फेरि मैले एउटा फड्के कुरा गरेँ, छड्के कुरा गरेँ यहाँहरूलाई। किन यस्ता विधाहरूमा दार्जिलिङमा क्रिटिक्सहरू छैनन्, समालोचकहरू छैनन्? खालि राजनीतिको तानातान, हानाहान, हिलो चेपाई, साहित्यका कथा, कविता, विधाको कुरा मात्रै चर्चाहरू भइबस्छ। स्पोर्ट्सको किन आलोचना हुँदैन दार्जिलिङमा? सङ्गीतकारको किन समालोचना, सङ्गीत विधामाथि किन साङ्गो पाङ्गो खोदलेर किन समालोचनाहरू हुँदैन, आलोचनाहरू हुँदैन, मूल्याङ्कन र समीक्षा र मीमांसाहरू हुँदैन? मैले देखिनँ। दैनिक पत्रिकामा 17 र 18 वर्षसम्म डेस्क सम्हालेको मलाई अनुभव छ। थोरै छन् लेख्नेहरू, अति थोरै, जसमा चारवटा औँली पनि भाँचिँदैन, नामै लिनु। किन छैनन्? तर अरू विधामा अनेकौँ कुरा हुन्छ। तब कसरी गोपाल योन्जनको मूल्याङ्कन होला? हाम्रा सङ्गीतकार, गीतकारहरूको, सङ्गीतकर्मीहरूको, सर्जकहरूको मूल्याङ्कन होला? यो पनि प्रश्न मैले यहाँहरूलाई छोडेँ। पारिवारिक र व्यक्तिगत पक्षका कुराहरू मलाई याद छैन। अझै एउटा कचकुरे कुरा म गरेर जाँदैछु। गुगलिङ संस्कृति आयो। एउटा नानीले करियरै बनाएका छन् एउटा प्रतिभाले, युवाले, तर तल जजले सोध्छ, "नानी, यो गीतको रचनाकार को हुन्, गायक को हुन् र गीतकार को हुन्?" गोपाल योन्जन भन्न सक्दैनन्। अरुणा लामाको गीत गाएर धुमचट संसार थर्काउला जस्तो गर्छ, पहिलो पुरस्कार पनि पाउँछन्, तर नानीलाई अरुणा लामाको याद हुँदैन। गुगलिङ माइन्ड छ यी नानीहरूको, हाम्रा अनुगामी पुस्ताहरूको, वर्तमान पुस्ताहरूको। यो सेटेलाइट चलिन्जेल गुगल चल्ला, अहिले भुइँचालो आयो भने हाम्रो मोबाइल कसरी चल्ला? त्यसो भने के अरुणा लामा छैन? हाम्रा मन मस्तिष्कमा कृत्रिम मस्तिष्क मात्रै छ। यतिखेर प्रतिष्ठानहरूले ती नानीहरूलाई प्रुन र ग्रुम कसरी गर्छन्, त्यसलाई हुर्काउने, बढाउने, काटछाँट गरेर उनीहरूलाई परिमार्जित गर्नका निम्ति प्रतिष्ठानहरूले के गर्ला अनि स्थानीय व्यवस्थापनले के गर्ला, ती कुराहरूतिर पनि जाउँ। तितो जान्नुहुन्छ उहाँले बोकेका कुराहरू, राष्ट्रियता, स्वजातीय भावका कुराहरू, पहाडको छोरो, झुक्दै नझुक्ने पहाडको छोरो, त्यो छोरो कस्तो होला? हात पाउ खिएर जान्छ, ऊ झुक्दैन, चट्टान छ ऊ। माग्दैन उसले। हिजोआज हामी मागेर मागेर माग्ने भइसकेका छौँ। कतातिर छ त्यो पहाडको छोरो जो गोपाल योन्जन भएर थुरिएको थियो, हामीसँग थुरिराखेका छन्। त्यो आमा बाँसघारी र चियाबारीमा राख्छिन् र उनले हुङ्कार दिन्छ, यदि देशले रगत माग्दैछ भने मलाई बलि चढाऊ। तर याद गर, त्यो शहीदको आमा रुँदैन। अहिले पनि ऊ चियाबारीमा छिन्, ऊ बाँसघारीमा छिन्। यस्ता गीत लेख्ने गोपाल योन्जनलाई कसले अब गर्ने हो? उनको शोधको विषय, उनका पक्ष र पाटोहरू, उनका लेखाइका गहिराईहरू, अघि नै सरहरूले दर्शनका कुराहरू गर्दै थिए। लैङ्गिक प्रेमको कुराले त राँटो मारेको छ। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि। प्रेम प्रणयका कुराहरूको शीलता, त्यो भित्रको सौम्यता, त्यसको मर्यादा, त्यसको भाव पक्षहरू, त्यसका गायन, त्यसका उचाइहरू भन्नु केही छैन। एउटा दुःख लाग्दो कुरो फेरि मैले तपाईँलाई भने, गोपाल योन्जनले यसका अतिरिक्त ऋतुरागमा पनि पछिल्लो वर्ष एउटा अर्केस्ट्रा जस्तो निकालेको मलाई लाग्छ। डिएस सरले मलाई देखाउनु भएको थियो सिडी, त्यो बारेमा चर्चा भएको जस्तो मलाई लाग्दैन। ऋतुबारे कस्तै लेखे, गोटागन्ती सङ्गीतको त रफ्तार मचिरहेको छ। यहाँहरू सर्जकहरू हुनुहुन्छ, यहाँबाट हामीले शिर नत गर्नै पर्छ। तर यानी जस्ता सङ्गीतकारहरूले रचेका गीतहरूको त्यो हाराहारीमा आउने, त्यो तुलनामा आउने, त्यो समानतामा आउने नेपाली गीतको विशेषतालाई लिएर काम गर्ने कर्मीहरू को होला? अहिले पनि समयले पर्खिराखेका छन्। गोपाल योन्जनले त्यो गर्ने कोसिस गरेका थिए र त्यो सफल पनि लाग्छ। ऋतुहरूमाथि, खालि ऋतुहरूमाथि, तर नेपालीका लोक बाजाहरू, लोकधुनहरू सबै त्यहाँ समागम गर्नुभएको छ उहाँले। कति राम्रो मसिना मसिना बाजाहरू पनि बजाएका छन्। कस्तो उहाँको मन मस्तिष्क इन्जिनियर थियो गोपाल योन्जनभित्र, इन्जिनियर। नाममा धेरैको करियर चलिरहेको छ गीतहरू। गोपाल योन्जन त्यसैले फुले फले। अनुजहरूले के पाए, कस्ता कुराहरू पाए, त्यो तपाईँलाई याद छ। गोपाल योन्जनले हामीलाई कति दिए, हामीबाट उहाँले कति लिए। ढिल्याएर भए पनि हाम्रो ढुकढुकी एकचोटि गोपाल योन्जनको निम्ति मजाले ढुकढुकिएको छ आज। हामी धन्य छौँ। कालजयी गीतहरू बारेमा म भन्दिनँ, म अलमोस्ट नर्भस भएँ अघिका कुराहरू सुन्दा हुँदै। डिएस सरसँग अहिले मेरो भेट भयो, उनका गीतभित्र भएका कुराहरू धेरैले भनेका छन्। मुटु त थियो नि, सात सिमाना पनि थियो, सबै कुरा थिए, तर रित्तो थियो हो, रित्तो। तर जब गोपाल योन्जनले गीत गाए नि, त्यतिखेर पो राष्ट्रिय भावनाहरू त मुटुभित्र पसे त। त्यस्ता गीत लेख्ने हुन् गोपाल योन्जन, त्यसै कारण उनका गीतहरू कालजयी छन्। अहिले भर्खर दिदीलाई मैले नमस्कार गरेँ, भाइहरूलाई भेट्छु। हिजोआज साहित्यमा नयाँ विधाहरू आइरहेका छन्, विधा भञ्जनका कुराहरू हो। इन्भाइरोमेन्टलाई पनि अहिले साहित्यको विधा भनिँदैछ। गोपाल योन्जनले लेखेको त्यो गीत, बसन्त सर यहाँ हुनुहुन्छ, गोपाल योन्जनसँग लामो सङ्गति गर्ने, बनकी चरी लैजाऊ मलाई पनि भन्ने, दिदी यहाँ हुनुहुन्छ। चरीको नाममा मात्र गीत लेखेको, त्यो चरीलाई बिम्ब बनाएर, प्रतीक बनाएर, त्यसको आलङ्कारिकतालाई लिएर बनाएका गीतहरू गोपाल योन्जनले। येल्मु दिदी यहाँ हुनुहुन्छ, बनकी चरी सानी भन्ने त्यो गीत इन्भाइरोमेन्टलाई, डल्लै इन्भाइरोमेन्टलाई त्यो गीतले बजाउँछ। हामी त गीत र सङ्गीत मात्रै हेर्छौँ, स्वरको माधुर्यतालाई मात्रै हेर्छौँ, तर त्यो विषयले बोकेका कुराहरू कति राम्रो लेखेको के हो? यस्ता कुराहरू कसले खोज्दा हुन्? आज आएर विषय विधाका कुराहरू गर्दा अघि मलाई चट्ट मूर्ति पनि भयो, ल हामी जुट्यौँ पनि। गोपाल योन्जनका गीतहरूभित्र त्यो कवित्व, त्यो दार्शनिक कवित्व, त्यो इन्जिनियरिङ, त्यो म्युजिसियन होइन, सङ्गीतकार होइन, त्यो इन्जिनियर छ त्यो भित्र। अभियान्त्रिकी काम गरेका छन्। ती लेख्य भएका गीतहरूको सङ्ग्रह खोइ?
मैले भेटिनँ। सुने उहाँकी श्रीमतीले अब त्यो एकमुष्ट रूपमा सङ्ग्रहको रूपमा सङ्ग्रह गर्नुहुँदैछ भन्ने कुरो। आज प्रतिष्ठानको कुरा गर्दा मैले ल यो कुरा तपाईँतिर देब्रे खेपे खेपे मैले चोसे कुरा गरेँ भने मलाई क्षमा गर्नुहोला।